कहिलेकाहीँ हामी सोच्ने गर्छौँ, मेरो जिन्दगीभन्दा अरूको जिन्दगी कति राम्रो र सुखी छ। तर यहाँ एउटा कुरा के पनि बिर्सिनु हुँदैन भने हामी पनि उसका लागि अरू नै हौँ। कठिनाइहरू मानिसहरूलाई उत्साहित बनाउन निर्माण गरिएका हुन्छन्, न कि निरुत्साहित गर्न। मानिसको संरचना नै यसरी गरिएको छ कि मात्र कठिनाइ र द्वन्द्वबाट मानिसको विकास सुरु हुन सकोस्। मेरो लक्ष्य अरू व्यक्तिभन्दा राम्रो गर्दै जानु होइन, बरु आफ्नो पहिलेभन्दा अहिले अझ धेरै राम्रो गर्दै जानु हो। जबसम्म हामीले आफूभित्र सन्तुष्ट खोज्न सक्दैनौँ, अरू ठाउँमा सन्तुष्ट खोज्नु व्यर्थ नै हुन्छ। कुनै पनि बहस वा छलफलमा उद्देश्य हार र जित हुनु हुँदैन, बरु त्यहाँ प्रगति र विकास हुनुपर्छ। यदि तपाईँ महान काम गर्न सक्नुहुन्न भने ससाना कामहरू महान तरिकाले गर्दै जानुहोला। शुभ दिन।